निकै लामो मुर्दुङ छ, इतिहास छ, संस्कृतिहरू छन्। यो सबभन्दा पहिला हाम्रो मानव जातिहरूले घर बनाउनु नै थाहा नभएको अवस्थामा बाजा यङबा तेन्चुङम्याङ भन्ने व्यक्तिले विवाह गर्नु खोज्दाखेरि उहाँले मन पराएको केटी पुत्री आदान धनुमाले घर बेलाको मान्छेसँग म बिहे गर्दिनँ, घर बनायो भने मैले के गर्छु भन्ने शर्त राख्छिन्। त्यसो भएको हुनाले उहाँले अब घर बनाउँछु भनेर चाहना मात्रै राख्यो, तर घर कसरी बनाउनु पर्छ भन्ने थाहा नभएको अवस्थामा त्यति बेला सबै केटो चुम्याङहरू भेला भएर छलफल विचार विमर्श गरे र त्यति बेलाको सौदुङाङ उहाँ भन्छन्, सौदुङाङले भन्ने चाहिँ त्रिकादर्शी हुनुहुन्थ्यो, सृष्टिकर्ताहरूसँग सबै देवी देवतासँग बात मार्न सक्ने शक्तिशाली हुनुहुन्थ्यो। उहाँलाई चाहिँ कसरी घर बनाउने भन्ने कुराहरू राख्यो। उहाँले सिग्नल दिनुभयो र घर बनाउनु भयो। तर जतिवटा घर बनाइसक्यो, बनाउने बित्तिकै त विषय घरहरू लगेर भत्किएपछि अब के गर्ने भनेर फेरि चाहिँ सर्वशक्तिमान सौदुङले उहाँको घरमा पुगेर यसरी घर बनाएको भत्किरहन्थ्यो, के गर्ने भन्दा उहाँले चाहिँ म त्यो कुरा के हो भनेर जोखाने हेरेर भन्नु सक्ने म चाहिँ साम्बा फेदामा पठाइदिन्छु भनेर पठाइदिनु भयो। त्यहाँबाट जुन चाहिँ बाबाको तेन्चुङले घर बनाए भत्किरहेको ठाउँमा उहाँले जोखाना हेर्दाखेरि चाहिँ च्याब्रुङ बनाएर नाच्दा मात्रै यो घरमा घुन धमिरा लाग्दैन, तपाईँले घर बनाउँदा बनाउँदै घुन धमिरा लागेर भत्किरहेको कुराको जोखानामा देखेपछि उहाँले च्याब्रुङ बनाउनु पर्छ भनेर च्याब्रुङ कहाँ बन्छ भन्दाखेरि फलाना गाउँको त्यो यो लाली भन्ने व्यक्तिहरूलाई सोध्नु, हाम्रो नाम दिनु भनेको हुन्छ। त्यसरी पुगेर सोद्धा उहाँले चाहिँ खमारीको रुखको यो ढुङ्गा पारेर यसरी छाला मोडेर बजाएर यो नयाँ घरमा रातभरि नाच्दाखेरि नाच्यो। त्यसपछि चाहिँ घरको घुन लागेन र भत्केन भन्ने छ र तिनै ती व्यक्तिको विवाहमा के सम्पन्न होस् छोराका पाओस् भनेर साँच्चै आशीर्वाद दिएको कि यो हाम्रो मुर्दुङमा चलित सांस्कृतिक बाजा। अहिले पनि नयाँ घर बनाउँदाखेरि हामी नाच्छौँ, विवाहमा छ र लिम्बू जातिहरूको किंवदन्ती विश्वास च्याब्रुङ नबजाएको बिहे फक्खामा नयाँ घरमा ननाचेकन हुँदैन, सेनोता पर्दैन, तसर्थ नाच्नै पर्छ भन्ने हामी याक्थुङ लिम्बू जातिहरूमा जनविश्वास रहेको कुरा मैले यहाँ जानकारी गराएँ। मैले अत्यन्त सटिकता कुरा राखेँ र अब हामी लिम्बू जातिहरू एउटा कुरामा हामी गौरव छौँ। विश्व बजारमा सबै हाम्रो बाजाहरू परिमार्जित भए, विज्ञानको चमत्कारले साथ दिए, तर लिम्बू जातिहरूको यो च्याब्रुङ बाजा यस्तो हो, जति बेला हाम्रो सुरुवात भयो अहिलेसम्म पनि जीवन्त जस्तोकै जस्तो छ भनेर हाम्रो जातिहरू गौरव भएको कुरा हामी जानकारी गराएर मैले अत्यन्त छोटो यो च्याब्रुङको नारीबिरीको कुरा राखेर मैले बिदा लिएँ। नमस्कार, सेवा।
हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ
यहाँ हेर्नुभयो
यहाँ तुङचुङलुङका कलाकारज्यूहरूलाई। र
लिम्बू जातिको